चीनसँग नजिक तर नेपालको राजधानीबाट छोटो दूरीमा भए पनि सडक सञ्जाल नपुग्दा अझै टाढा।
अब हामी यो डोरी समाएर यात्रा गर्दैछौँ है त।
शिक्षा, स्वास्थ्य, मोटर बाटो र सञ्चारको सुविधाबाट अझै वञ्चित।
हामी एकदमै हिमालको काखमा हिँडिरहेका छौँ।
धार्मिक एवं प्राकृतिक रूपमा निकै धनी र सुन्दर गाउँ दोलखा जिल्लाको लप्ची। हिमाल पारीको सुन्दर गाउँ जहाँ बौद्ध धर्मगुरु मिलारेपाले ध्यान र साधनाबाट बुद्धत्व प्राप्त गरेको पवित्र भूमि हो लप्ची। दोलखाको चट्टानी भिर पहरामा पौठे जोरी खेल्दै सम्हालिँदै गरिएको एक जोखिमपूर्ण यात्रा।
ओ my God, यो धेरै सङ्घर्षपूर्ण छ है। ऊ त्यो पोका एउटा चाहिँ उहाँको समाइदिनु पर्ला जस्तो। त्यो पोका एउटा पोकाले गाह्रो भएको छ कि उनलाई। त्यो पोका दिनु, पोका, त्यो झोला दिनु, तपाईँको झोला। साँच्चै नै एकदम डर लाग्दो छ। दाइ आउनुहोस्, हेर्नुहोस् त, यहाँ सानो भुलचुकको पनि कुनै गुन्जाइस छैन। यी डोरी छ, डोरी यो, किनभने डोरी समाएरै आउनुपर्ने अवस्था छ। म डोरी समाएर अगाडि बढिरहेको छु। Oh my God, oh my God.
जुन यात्रामा देखिएका र भेटिएका रमाइला र मनमोहक दृश्यहरू लिएर म आउँदैछु कार्यक्रम यात्रामा, मात्र सरोकार एचडीमा।